कालो हरिण मारेको काण्डमा जेल सजाय पाएका बलिउड स्टार सलमान खानको समाचारले बजार तताइरहेको बेला भारतीय मिडियामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणले पनि प्राथमिकता पाएको छ। तर भारतीय पत्रकार र लेखकले ओलीको भ्रमणलाई निकै आलोचनात्मक ढंगले व्याख्या विश्लेषण गरेका छन्। ओलीकै कारण भारतभन्दा चीनसँग नेपाल नजिकिएको भन्दै समाचार र विचार प्रकाशित भएका छन्। ओलीलाई चीन समर्थक प्रधानमन्त्रीको रूपमा व्याख्या गर्दै भारतीय सञ्चार माध्यमले भारतले यसमा सजग हुनुपर्ने पनि जिकिर गरेका छन्। ओली प्रधानमन्त्री भएपछि चीन समर्थक शीर्षकमा समाचार प्रकाशित गरेका भारतीय सञ्चार माध्यमले अहिले पनि त्यही कुरालाई दोहोर्याएका छन्। चीनले बनाइदिएको बाँधको जलविद्युत भारतले नकिन्ने चेतावनी सहित भारतीय मिडियाले ओलीलाई अप्ठ्यारो पार्ने खालका समाचार प्रकाशन र प्रसारण गरेका छन्। The Indian एक्सप्रेसले प्रधानमन्त्रीले ओलीलाई भन्नेछन्, यदि चीनले बाँध बनाउँछ भने त्यो विद्युत भारतले किन्दैन शीर्षकको समाचार प्रकाशित गरेको छ। भारतीय सरकारी अधिकारीलाई उद्धृत गर्दै इन्डियन एक्सप्रेसले लेखेको छ, कूटनीतिक क्षेत्रमा नरम रूपमा प्रस्तुत भए पनि ऊर्जा र सुरक्षाबारे भारतको रेड लाइन प्रष्ट पारिनेछ। प्रधानमन्त्री ओलीको पेट्रोलियम पदार्थको विकल्पमा जलविद्युतको उत्पादनमा प्राथमिकता दिने कुराले पनि भारत झस्किएको इन्डियन एक्सप्रेसको समाचारमा उल्लेख गरिएको छ। अरुण तेस्रोबाट उत्पादित जलविद्युतको ठूलो परिणाम भारतले किन्ने कुरा समाचारमा चर्चा गरिएको छ। तर चीनले उत्पादन गरेको विद्युत भने भारतले नकिन्ने कुरा भारतीय सञ्चार माध्यमले बताएका छन्। भारतका अन्य चर्चित पत्रिका द हिन्दू र टाइम्स अफ इन्डियाले प्रधानमन्त्री ओलीको अन्तर्वार्ता छापेका छन्। अन्तर्वार्तामा चीनले नेपाललाई ऋणको भारी बोकाउने कुरा उल्लेख गरेका छन्। द हिन्दुस्तान टाइम्सले प्रधानमन्त्री ओली भन्दा पनि नेपाली काङ्ग्रेस भारत विरोधी हुने भन्दै चिन्ता जनाएको छ। हिन्दुस्तान टाइम्सको 11औं पेजमा 3वटा समाचार सामग्री भ्रमण सम्बन्धी छ। नेसनल पोलिटिकल एडिटर प्रशान्त झाको विश्लेषण 3 कोलममा प्रकाशित छ। भारतीय टेलिभिजनले पनि ओलीको भ्रमणलाई प्राथमिकतामै राखेका छन्। उनीहरूले चीनसँग जोडेर ओलीबारे विभिन्न आशंकाहरू व्यक्त गरेका छन्। यद्यपि ओलीको भ्रमणले नेपाल र भारत अझै नजिकिने विश्लेषण पनि उनीहरूले गरेका छन्।